जसो मैले अहिलेको परिस्थितिलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि यो हालको अवस्था कसरी सिर्जना भयो अनि यो सिर्जना हुनेको मूल कारण के के हुन् सवालमा यसको मूल कारण भनेको एउटा कुरो त यो राज्यमा हिजोदेखि आज तकसम्म अनवरत रूपमा शोषण, अन्याय, अत्याचार यी एवं प्रकारले चाहिँ हुँदै आउने क्रममा राजनीतिक दलहरूभित्र आफैमा तिनीहरू करतुतहरू लुकाउने, छिपाउने अनि आफैमा सरिक हुने क्रममा यहाँनिर आइपुग्दाखेरि चाहिँ त्यो पापको पनि घैला भरिएपछि फुट्छ नि, अनि पोखरी पनि भरिएपछि पोखिन्छ। त्यस्तै यो चाहिँ अपराधले भरिएर अपराधै अपराध जन्ने अवस्थाहरू पनि यिनीहरूबाट भएको हुनाले यो त्यो राजनीतिक दल नभन्नु, सबै राजनीतिक दल टोटल्ली नेपाली समाजमा सक्रिय राजनीतिक दलहरू अहिले भए गरेका जति छन् यी सबैमा चाहिँ सबैमा एउटै खालका, एउटै स्वभावका, एउटै नेचरका। किन त्यसो भयो भन्दाखेरि यो नस्लीय जुन चिन्तन प्रणाली जुन छ यो हिजोदेखि आज तकसम्म यो राज्य प्रणालीमा, राज्यमा त्यही नस्लीय चिन्तन प्रणालीबाटै र एकदमै चाहिँ निकृष्ट विचारहरूले गर्दाखेरि चाहिँ अझ नेपाली समाज पनि असाध्यै दुःख भयो र जेनतेन जसरी तसरी भए पनि धेरै लामो समयसम्म सङ्घर्ष गरेर नेपाली समाजले गणतन्त्र स्थापना भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यसलाई बचाउन यतिखेर धौधौ भयो। कसरी धौधौ भयो भन्दाखेरि यी राजनीतिक दलहरू सबै विदेशीहरूको चाकरी गर्ने, चाकरीको कारणले गर्दाखेरि कुन कुन देशको चाकरी भयो भनेर भन्ने हो भने छिमेकी राष्ट्र हाम्रो भारतको उनीहरूसँग चाहिँ जोडिएको विषय के के हो भने सामाजिक, आर्थिक, सांस्कृतिक सबै कुरोमा जोडिएको काशीसँग, दिल्लीसँग भएको हुनाले किन त्यसो भयो त भने यहाँका अरू आदिवासी, जनजाति, दलित, मुस्लिम, मधेसीहरू किन जोडिएन र केही मान्छेहरू किन जोडियो? यो त बडा यो चाहिँ के छ, कस्तो छ भने यो धार्मिक तथा सांस्कृतिक रूपमा जो जोडिएको छ उनीहरूले त्यसले बेटी रोटीको कुरा आयो त्यसै भनेको होइन, बेटी रोटीको कुरा ल्याएको मात्रै हो। यसको सांस्कृतिक चाहिँ एकदम मर्म भनेको काशीसँग जोडिएको छ। त्यसो भएकोले गर्दा उनीहरू चाहिँ नस्लीय खालका जो मान्छेहरूले चाहिँ जुन जुन जात जातिका र यो चाहिँ के जात व्यवस्था अनुसारको भएका चाहिँ उपल्ला जातका, अमिर जातका मान्छे यदि काशीसँग एकदम जोडिएको हुनाले यो अहिले परिस्थिति त्यसरी आएको। हिजै रातिको कुरा हो, यहाँ देशमा यस्तो भयानक अवस्था पनि सिर्जना भयो। त्यसको मूल कारण भनेको ब्राह्मणवादै हो। ब्राह्मणवादसँग जोडिएको विषय भएको हुनाले यो देशमा जहिलेसम्म ब्राह्मणहरू रहन्छ नेतृत्वमा, यी कहिल्यै यो नेपाली समाज कहिल्यै क्लिन हुँदैन र यसले विकास पनि गर्दैन, यो चाहिँ विज्ञान र प्रविधिमा पनि जाँदैन। विज्ञान र प्रविधिमा नजाने भइसकेपछि के हुन्छ त भन्दाखेरि यिनका वेद विधानमा चाहिँ के छ भने यी मन्त्रहरू छन्, 100 कति 20 मन्त्र। यी मन्त्रहरू अन्तर्राष्ट्रमा अब बिक्री पनि छोड्यो। अब यो चाइनातिर त मन्त्र कामै छैन, यो भारतदेखि उतातिर कुनै काम छैन। अनि अब यिनको चाहिँ भट्टा यिनीहरू बस्यो। अब यो आन्दोलनको पिरियडमा यो अवस्था पनि भयो र मलाई लाग्छ ब्राह्मणहरूको विरासत ढलेको छ।
अब यी साह्रै चाहिँ उठ्नु सक्ने अवस्था छैन। त्यसै उनीहरूले फेरि घुसपैठ चाहिँ विदेशीहरूको घुसपैठ भइरहेछ। अहिले एमसिसी पास गर्नुको मूल कारण पनि अब पश्चिमी राष्ट्रले अहिले पनि गिद्धे नजर लगाएको छ। अमेरिकाबाट चाहिँ सेना आउने कुरामा भारतले पनि हामी दिन्छौँ भन्यो। भारत र चाइना के अरे अमेरिकाको सेना आउने बित्तिकै चाइनाले पनि हामी पनि छिमेकी भनेर दावा दिए। अनि यहाँ त नेपाल त कस्तो भन्यो ओखडा, अनि यस्तो अवस्था सिर्जना भइसकेको थियो। तर पनि अहिले पनि अलिक त्यति साह्रो हुनु चाहिँ दिएको थिएन, तयारीमा चाहिँ थिए सबै। चाहिँ अमेरिकाको चाहिँ उहरू पनि सेनाको चाहिँ हेलिकप्टरहरू सबै तयारी गरिसकेको रहेछ। भारतले पनि त्यो चाहिँ ईर्षाले भारतले पनि ल्याउने तयारीमा रहेछ। त्यो कुरो देखेर चाहिँ चाइनाले पनि खबरदार चाहिँ चाइना नेपाललाई चाहिँ कुनै किसिमले हातपात गरे, सेनाकोहरू गतिविधि भयो भने हामी त्यसको रक्षा गर्छौँ नेपाललाई भनेर उता दावा गरेको हुनाले अलिकति रोकिएको रहेछ। यसरी बुझ्नु आएको छु मैले। हामीले त्यसरी अब जेनजीको सङ्घर्षको विषयमा कस्तो रह्यो भने बडा ती चाहिँ कलिला नानीहरूको त्यसभित्र ठुलो कुरोहरू रहेछ। केही 2-4 महिना 6 महिनादेखिको यसको अभ्यास हुँदै रहेछ। खास भन्ने हो भने अब राजनीतिक दलहरूको अवस्था, यो बच्चा चाहिँ अपराधी के अरे यो हत्याको अपराध उनीहरूले लिनुपर्छ, स्वीकार्नुपर्छ। राजनीतिक दलहरू सबै जति छन् त्यसमा चाहिँ दुईटा दल एमाले काङ्ग्रेसले यसको जिम्मेवारी लिनुपर्छ त्यो हत्याको, अनि त्यसको दण्डित हुनुपर्छ। अनि त्यसरी नेपाली जनताले त्यस पछाडि कति हेर्ने नहेर्ने भन्ने कुरो नेपाली जनतैमा निहित छ। मलाई त्यस्तो लाग्यो।